समादरणीय भक्तवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रतकथाको छैटौं अध्यायमा गएर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसँग भन्दछन्, हे बिरणी, हामीले अश्वमेध नाउँको यज्ञ गर्न चिताएको धेरै समय भयो। यो यज्ञ गरौँ, सामग्री तिमीले तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पाललाई निमन्त्रणा गर्न पठाओ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनेर बिरणीले सम्पूर्ण प्रकारका सामग्रीहरू तयार गर्न लगाइन्। महादेव र सतीदेवी बाहेक उनले सम्पूर्ण छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि समस्त देवी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ, देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू रङ्गी बिरङ्गीका झकी झकाउका वस्त्र र गहनाहरू पहिरिएर भेटीका निम्ति मणि माणिक्य नाना द्रव्य लिएर यज्ञमा हवन गर्नका निम्ति सामेल भए। दक्ष प्रजापतिले सबैसँग शिष्टाचार गरी क्षेमकुशल सोधी स्वागत सम्मान गरी यज्ञको आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुः षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई अगल बगलमा राखी बस्दा शोभित हुन्छन्, त्यस्तै थरी थरीका सामग्री 33 कोटी छोरी, 33 कोटी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पाल सहित भएर मणि माणिक्य रत्न नाना प्रकारका वस्त्र अलङ्कार चढाएर नाच गीत वाद्यले सहित त्यस्तो प्रकारको त्यो यज्ञ झकिझकाउ भयो। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनिले को आए को आएनन् भनेर यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला र निम्ता गर्न बिर्सेर हो कि वा उनीहरूलाई नै फुर्सद नभएर हो कि, विचार गरी हेरौँ भनेर उहाँदेखि अन्तर्ध्यान भएर नारदजी कैलाशतर्फ पुगे। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आओ भन्नुभयो र सतीदेवीले हवस् भनेर पासा ल्याउनुभयो। दुईजना जुवा खेल्न लगाइरहेको अथवा त्यो प्रकारको समयमा खेल्दा खेल्दैमा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन थालिन्। शिवले रिसाएर झोली थाप्नुभयो, त्यो पनि सतीदेवीले जितिन्। फेरि त्रिशूली र डम्बर के गर्नुभयो, त्रिशूलु रु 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 र्याङ रुङ टुङ। अब शिवले रिसाई झोलीबाट, शिवले रिसाएर झोली थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो। फेरि त्रिशूल डम्मरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागका गहना थाप्नुभयो, त्यो पनि जितिन्। र त्यसै बेलामा दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू विमानमा चढी खेल्दै आउन लागे। त्यो सतीदेवीले देखेर महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्, तिमीलाई के धन्दा पर्यो, अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भनेर महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहिन्। महादेवले हाँसेर फेरि मुकुट थाप्नुभयो, त्यो पनि सतीदेवीले जितिन्। यसरी धेरै बाजी हार्दा केही हार नमानी महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। यस्तो कुरा सुनेर महादेवले अब मेरो अङ्ग थाप्छु भनेर आज्ञा गर्नुभयो र सतीदेवीले बिन्ती गर्दछिन्, हे प्रभु, केही गरी मैले हारे भने हजुरका अङ्गको सट्टा मैले कुन कुरा चढाउँला? यो संसारमा हजुरका गाथको सट्टा दिन लायकको अर्को कुनै पनि प्रकारको वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराइराख्नु पर्दैन, जुवा खेलेर जित्नै पर्दैन, किनभने जुन दिन मेरा पिताजी र माताजीले हजुरको हातमा जौ तिल कुश राखेर मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। प्रभु, यसमा केही पनि फरक छैन, हजुरले अङ्ग थाप्नु पर्दैन भनेर सतीदेवीले बिन्ती गर्दा महादेवले अत्यन्त खुसी भएर धन्य धन्य तिमी भनेर बिन्ती गर्नुभयो। जुवा खेलिसकिसके पछाडि दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधेर खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराएर बाघको छाला पटुका बाँधी हात्तीको छाला ओढी आङभरि खरानी धसेर ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डमाला गलामा लगाई सती देवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलझल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूत प्रेतहरूलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखेर मनमा अत्यन्त हर्ष मानेर बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन अत्यन्त प्रकारले के भएको छ, खुसी भइरहेको छ, मेरो मन आनन्दित भयो। अब तिमीले वर माग। यस्तो प्रकारको कुरालाई सुनेर नारदजी केही भन्न नसकेर चुप लागि उभिरहनुभयो। फेरि श्री महादेवले यहाँ आउनको केही कारण छ कि भन भनेर आज्ञा गरेको सुनेर नारदले बिन्ती गर्दछन्, हे प्रभु, अरू थोक मलाई केही चाहिन्छ र मनमा सधैँ हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्मन, म आएको कारण यही हो कि दक्ष प्रजापतिको अश्वमेध यज्ञ गर्नका निम्ति के भयो त भने अश्वमेध यज्ञ गर्नलाई स्वर्ग, मर्त्य र पाताल तिनै भुवनका देवता वशिष्ठ प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव नाग अष्टवसु दश दिक्पालहरू ब्रह्मा विष्णु सहित सबै त्रिपुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुर दुवैलाई मैले देखिन र अरू सबै देवता आफ्ना आफ्ना अंश पाएर भोजन गरेर आनन्दमा रहने यज्ञका कर्ता भोक्ता हजुरलाई झन् किन नडाकेको होला? म त छक्क परे प्रभु, के कसो हो, बिन्ती गरौँ भनेर यहाँ आइरहेको छु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिन। नारद मुनिले यस्तो बिन्ती गरेको सुनेर सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको मानिन् र त्रैलोक्यनाथ अर्थात् तिनै लोकका मालिक श्री महादेवसँग बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए होलान्? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, फेरि मेरा बहिनीहरू र दश दिक्पाल सबैलाई भने डाक्न हुने, बोलाउन हुने, हामी दुईलाई मात्र किन नबोलाउने भनेर गुनासो गरेर आँखाबाट अत्यन्त आँसु बगाएर रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखेर श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति पनि नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ, डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन। तिम्रो म छँदैछु, त्यसको यज्ञमा नगई नहुने पो के छ र, गए पो के नै प्राप्त गर्नु छ र भनेर शिवजीले के गर्नुभयो, बुझाउनुभयो। तैपनि नमानेर हे स्वामी, त्यस्तो प्रकारको आज्ञा नहोस्, मलाई यज्ञ हेर्नका निम्ति साह्रै मन भइरहेको छ, आज्ञा भए नारदसँग गएर त्यो यज्ञ हेरेर आउने थिएँ भनेर अत्यन्त ढिपी गरेर महादेवका पाउमा के गर्न थालिन्, अत्यन्त बिन्ती गर्न थालिन्। यस्तो प्रकारको चालालाई देखेर महादेवले भन्नुहुन्छ, हे प्रिय, यस्तो प्रकारको तिमीले जिद्दी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, उहाँ गइसकेपछि अपमान भयो भने के हुनेछ, तिम्रो चित्त दुख्नेछ, त्यो अवस्थामा तिमीले के गरौली, यसै कारणले जाने काम नगर भनेर चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हठ जिद्दीलाई नछोडी सतीदेवी कैलाशबाट नारदका साथमा दक्ष प्रजापतिको यज्ञमा गइन्। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई ढोग गरेर धेरै चित्त दुखाएर आँखादेखि बलिन्द्र धारा धेरै अत्यन्त रुँदै रुँदै आँसु खसाल्दै सतीदेवीले मङ्गल वचन बोलिन्, हे पिताजी, हे माताजी, हजुरहरूको यति ठुलो यज्ञमा मलाई किन खबर दिनु भएन? के म हजुरहरूकी छोरी होइन र? मैले के बिराएर मेरा स्वामीले हजुरहरूको के नै अपराध गर्नुभयो र? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू र 10 दिक्पाल स्त्री पुरुष सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र नडाकी किन यसरी माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई हजुरहरूको यज्ञ यो प्रकारले कसरी पूर्ण होला र प्रभु? यज्ञको फल दिने पनि भगवान महादेव नै हुनुहुन्छ, देवताका पनि मालिक उहाँ नै हुनुहुन्छ, श्रेष्ठ स्थिति संहार गर्ने पनि उहाँ हुनुहुन्छ। हे पिताजी, महादेव नभई यज्ञ गरेको केही पनि फल छैन, केही प्रकारको फलको प्राप्ति हुँदैन। हे पिताजी, यज्ञकर्ता नभएको अपुरो यज्ञ हजुरले किन आँट्नुभयो, किन गर्नुभयो? हे पिताजी, डाक्न पठाउनुहोस्, उहाँ आइसकेपछि हजुरको यज्ञ पूर्ण हुनेछ र फल प्राप्ति हुनेछ, फल मिल्नेछ। हे पिताजी, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी अथवा उनको भाग कुनै पनि नछुट्याइकन हजुरले यज्ञ किन गर्नुभयो? यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर छन् त? किन यस्तो व्यवस्था गर्नुभयो भन्नुहोस् भनेर सतीदेवीले भन्दा दक्ष प्रजापतिले भन्दछ, हे छोरी सतीदेवी, तैँले दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्नका निम्ति योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सहित थरीथरीका रत्नमणि माणिक्यका गहना लगाएर श्रीखण्ड लेपन गरी रङ्ग बिरङ्गका वस्त्र लगाएर वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम उत्तम प्रकारको ठाउँमा नसुहाउने घिन लाग्दो महादेवलाई मैले कसरी डाकौँ?
हे छोरी, तेरो स्वामीमा के ढङ्ग छ, के ढङ्गको छ र तेरो स्वामी? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा गरेर जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरूलाई अघि अघि लगाएर अघि पछि लगाएर दिगम्बर अर्थात् नाङ्गै मतवाला भएर पाउ पनि जहाँ पायो हुँ राख्ने, लज्जा पनि बोध नगर्ने, शर्म पनि कति नमान्ने हिँड्ने, यस्तो प्रकारको त्यो फोहोरी। अनि यहाँ किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्, फेरि तेरा बहिनीहरू पनि छन्। यस्तो सुन्दर प्रकारको ठाउँमा त्यो दिगम्बर अथवा त्यो महादेवलाई मैले कसरी डाकौँ, खरानी धस्ने त्यस्तो प्रकारको खराब व्यक्तिलाई मैले डाक्न सकिनँ। यस्तो पवित्र ठाउँमा 33 कोटी देवताले युक्त भएर झकिझकाउ भएको ठाउँमा कसरी त्यो अनुहार नपरेको देख्दैमा पनि घिन लाग्दोलाई डाकेर मैले के नै रमिता देखाउनु छ र? हे छोरी सतीदेवी, यस निमित्त नडाकेको हो, तँलाई मात्र डाक्न पठाऊ भने पनि त्यो के हुनेछ, अर्धङ्गी समेत पछि लागेर आउला भनेर मैले नडाकेको हुँ, तैँले दुःख नमान। त्यो जस्तो भए पनि त हाम्रै छोरी होस्। हे छोरी, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको चाला देखेर तँलाई समेत हामीले नडाकेका हौँ। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने उनै महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन्, जो भनिस् त्यो त खालि अर्धङ्गी बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेवको के नै भाउ छ र? त्यो देवता हो र त्यसलाई नडाकी मेरो यज्ञ पुरा नहुने हो र? तेरो स्वामी महादेवलाई म केही गरेर पनि डाक्नेवाला छैन, त्यसले मेरो यज्ञमा के नै वर दिन सक्ला र? त्यो नभई किन मेरो यज्ञ किन पुरा हुँदैन थियो र? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता समस्त देवी देवता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पूर्ण हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी आँखा राता राता पारेर नागको झैँ लामो श्वास के गर्दै छोड्दै छोड्दै सुस्केर हाली कटकट दारा किटेर रिसले अत्यन्त चुरमुरिएर अथवा भनौँ रिसले भनभनिँदै जुरुक्क उठिन् र भूमिमा आफ्नो गोडाले हानेर यज्ञमा हेरेर चित्तले खप्न नसकी मन धड्काउँदै आफ्नै छातीमा आफ्नै मुड्कीले हान्दै शिव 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 भन्दै महादेवको नामलाई उच्चारण गर्दै बारम्बार भगवान भोलानाथ भगवान शिवजीलाई सम्झिँदै अग्निकुण्डमा फाल हालेर हाम फालेर आफ्नो प्राणलाई त्यहीँ त्यागिन्, प्राणलाई छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा वास लिन पुगिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सती देवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।